के भयो? ए
तमिजमा बोल।
के रे नै भयो?
आफ्नो बुढो हुँदा हुँदै अरूसँग लाग्दै हिँड्ने, बिहा भएको आइमे त यसरी नगरेर बसे पनि त हुन्थ्यो नि, बुढो सम्हालेर यति राम्रो बुढो रहेछ।
के
अनि यो फेरि त्यहाँ जान
के होइन,
फेरि किन
पाऊ।
राख्ने
गएको त?
होइन,
फेरि
हुन पर्यो, हुन पर्यो।
हिँडे तिमीलाई
म जान्छु त्यता गएर।
दाइ अब कराउनु रे के? अब कराउनु छोडिदिन्छु यार, मेरो दाइ आउनुहोस् के।
अर्काको जिन्दगी खराब गरिस् तैँले होइन? हट त जा, के तैँले छोपेर बसिरहेको त्यसलाई फेरि तैँले?
छोप्नु पर्यो नि त।
यो लाडे बस्ता उतै माथि हो।
त हजुरलाई मान्छेमा छोडिदिनु चोकासम्म।
हुन्छ।
ल आउनुहोस्। अप्ठ्यारो भयो कि दाइ, झोला झोला खोलेर राख्नु अप्ठ्यारो भयो।
हुँदैन।
सानो चाहिँ माथि ठोक्केलाई
नपरिकन बस्ने
खास जान्न भनेको थिएँ,
ए
कराएर
यिनीहरू यहीँ मिल्छन् कि भनेर यति बेर यहाँ बसियो, केही गरी मिलेन नि, बोलाएको मान्छे पनि आएनन् के।
ए हो र, लाडेबस कुन ठाउँ भनेछ?
खै यसके दिमाग खराब गरेर यो यहाँ लफडै लफडा परेर हिँड्यो हो, त्यहाँबाट मानिने के। त्यो के आउँछ भने भन् के तिम्रो मान्छे।
नगर है, नगर।
यो खास यस्तो भयो कि, यो खास मेरो बुढी
अँ
यसित चाहिँ
अँ
होइन, अनि फेरि यिनको फेरि यता, मतलब त्यो दुइटा, अब मेरो बुढीसित पनि ऊ बोल्ने अनि यसित पनि बोल्ने, मेरो बुढीसित पनि ऊ बोल्ने अनि यसित पनि बोल्ने रहेछ कुरो।
अँ ए अँ अँ अँ
त्यहाँदेखिको मैले बोलाएको थिएँ कि आफन्ती यहाँ हुनुहुन्छ लडियावास त माथि रिसोर्टभन्दा अलिक पल्तिर कहाँ हो रे त्यहाँ, अनि यहाँ पनि यहीँ मिलाउने भनेको अब जानै पर्ने भयो।
अँ
आफ्नो बुढो हुँदा हुँदै अरूसँग लाग्दै हिँड्ने, बिहा भएको आइमे त यसरी नगरेर बसे पनि त हुन्थ्यो नि, बुढो सम्हालेर यति राम्रो बुढो रहेछ। बिहा भएको आइमे त यसरी नगरेर बसे पनि त हुन्थ्यो नि, बुढो सम्हालेर यति राम्रो बुढो रहेछ।
राम्रो थुतुनो मात्र राम्रो गरेर हुन्छ र?
थुत्न अनि के बानी बेहोरा के हुनु छ नि?
जान त त्यस्तो थुतुने राम्रो देखेर
थुत्न भए के, म
ओए
जाने भए।
त उसँग माया गरेको मान्छे हो नि, म कहाँ छोडेर जानु त नि उसलाई?
व्रत नगर ल,
बोल्छु नि।
फेरि त तँलाई फेरि किन उस्तो लाग्नु पर्छ।
मेरो हो नि त ऊ त। त्यही त, कोही नपाएर आएको क्या? के त कोही नपाएर आएको क्या? के यो त मेरो हो नि, के तपाईँको यो?
म एउटा मान्छे कता कता जाने
आफ्नो बुढो छोडी
अब
यार।
छोडी आउने अनि
म विदेशबाट आउँदाखेरि यस्तो गरेँ,
मलाई चाहिन्न यो, जा
ए हो र,
जान
तेरो पनि सबै मिल्छ जा।
आज 7 दिन भयो विदेशबाट आएको दाइ।
तँ जा, तेरो हो नि त यो।
ए भर्खर हो। ए कहाँदेखि आउनु भएको तपाईँहरू?
7 दिन भयो विदेश है।
कहाँदेखि आउनु भएको?
हामी अर्घाखाँचीबाट
अरे हो। ए टाढैदेखि रहेछ त।
बुढा विदेशमा हुँदा हुँदा त्यो दुनियाँसँग लागेर बस्छन् क्या हो।
यहाँ खास यहाँ बुटोल अदालतमा मिलाउने भनेर आएको हो, अनि बुटोल अदालतमा
ए
छोड्दिन
आइयो, आउँदा आउँदै मिलेन कुरो।
अँ
नछोपे के हो र फेरि त्यसलाई छोपेर बस्ने फेरि के हो?
अब यताबाट यसको आउँदै माइ आफन्ती यहाँ हुनुहुन्छ भनेर आएको, आउँदैन। ओइ
त्यसलाई छोपेर बस्ने के? हेर्नु न, उसले छोपेर बसिरहेको मेरो के नआएर अरू बुढो छ त बुढोसँग जान त जान्ने।
कहीँ जा के त त्यही बुढासित। तेरो सबै मेसेजहरू देख्यो कि मैले मेरा बुढासित र म पनि तेरा बुढासित आइकिम के बुझिस् नि?
म उसँग लागेको भए मेरो यो मेरो मेरो यो मेरो हो के,
किन मेरा बुढासित बोलिस् त?
होइन,
तँ मेरा बुढासित बोलेको देखेर तँलाई
बुझिस् नि? चुप लाग के त, बिहा
भाग
ए नकराउ
जेलस लाग्न लाग्यो
हुँदा हुँदै आइपुग्छ
न, नगर,
बुझिस्?
के त, बुझिस् नि?
कति
बिहा हुँदा
काम नगर, काम
करायो किति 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 करायो करायो यार।
हुँदै आउने
तिमी नगर, तिमी नगर,
त्यो दे
के नगर?
तिमी नबोल।
तँ त
अर्काको बुढी लिएर
तँ
गर्लफ्रेन्ड होस्, तँ त गर्लफ्रेन्ड होस्, बुढी होस् र
अब
अर्काको बुढी किन लिएर आउने? तैँले अरू पाएनस्? अरू पाएनस्?
मलाई मन पर्यो त अनि
नपाएर त ल्यायो नि।
यत्रो वर्षसम्म मसित किन बोलिस् त फेरि त?
बोल्न मन लाग्यो बोलो,
यति राम्रो बुढो हुँदा हुँदै छोड्दै हिँड्ने?
टाइम पास नगरेर बोल्न हो न,
अनि
टाइम पास नहुँदै बुढाले कमाएको थियो त, बुढाले कमाइरहेको थियो त।
टाइम पास गर्न बोलेको। जा जा जा, कमाएको थाहा रहेछ त अनि कमाएको, मलाई त थाहा थिएन यसले कमाएको
त जान, त जान।
भयो क्या भयो, हात
पनि।
बुढाले कमाएको छ, के छोपिरहेको तैँले फेरि?
नहाल नगरौ क्या।
के छोपिरहेको तैँले?
भएर हेर, मैले भनिरहेको छु गाडी चलाएर गाडी चलाउन त्यो दिमाग खराब नगरे, त्यता
छोड, के छोपिरहेको तैँले? मेरो सामने के छोपिरहेको?
ए नहान,
गाडी चलाएको बेला दिमाग खराब नगरे,
नछोप त तैँले, नछोप तैँले,
नहान त, नहान।
सब गाडी चलाएर दिमाग खराब गरेछ यार।
चुप लाएर गाडी चला, तेरो कामी गाडी चलाउनु
नगरिकन बस। तमिजमा बोल आफ्नो बुढासित, बुझिस् नि? तमिजमा बोल
ए
के रे के
नानी,
के किन हाने?
के रे
हात
नहान्नु न।
मेरो काम गाडी चलाउने हो?
तमिजमा बोल। कोही छोड्छ तैँले फेरि के कहाँ कहाँ च्यापेर बसेछस् तैँले?
के हो रे मेरो काम?
के च्यापेर बसेछस् तैँले अर्काको बुढीलाई?
के हो रे मेरो काम भन त, के रे मेरो काम?
लाज छैन? अर्को बुढाको सामानमा छोपेर हिँड्छस्?
अब तैँले मेरो काम सिकाउने भइस् तैँले मलाई अब?
के छोपे तैँले त्यसलाई?
ए
के छोपे हस् तैँले फेरि? त्यसलाई के छोप? हट त, हटा।
मलाई काम सिकाउने भइस् साला।
तैँले किन छोपे हस् त्यसलाई? मसँग यत्रो टाइम किन बोलिस् त?
तेरो त बोला नि त मान्छे, अनि यसलाई त तेरो मान्छे त आएर त फाल्दैन नहेरीसम्म तँलाई मैले
मसँग यत्रो टाइम बोलिस् नि, मेरो टाइम वेस्ट गरिस् नि तैँले।
हात हाल्ने नै,
हात हाल्ने के? उसको बुढी हो, उसले हात हाल्छ किन नै? उसले हात हाल्छ नि, उसको बुढी हो,
हात हाल्ने, हात होइन, हात हाल्ने
दिमाग खराब गर्छ यार है।
आफन्ती चाहिँ यता छ कि यता लाडेबासतिर छ आफन्ती?
उसको बुढी हो।
उसको आफन्ती उहाँ छन् भनेर लिएर आएको, खास बोलाएको अदालतमा हो उहाँ।
अँ अँ
अब मैले पनि त राखिरहने कुरो भएन नि त दाइ, होइन?
अँ।
नराख, तँसितको बस्छ र अब।
तँ त मासाला तँलाई मैले नबोल भने हो क्या
त्यही त, दुनियाँसित बोल्ने बानी लागेको त त्यही त हो नि।
हान्ने नै, हान्ने होइन, हात हाल्ने, हात
तँलाई मैले तँलाई नबोल भनेको छु मैले तँलाई, बुझ कि नै?
तैँले फेरि के छोपेर बसिरहेछस् तैँले फेरि त्यसलाई?
मैले त नबोल भने हो,
मसँग त बोलिस् नि त यत्रो वर्ष, मसँग बोलिस् नि।
बुझ कि नै? ओइ भाइ तैँले नि
यो मसित पनि बोल, अर्काको बुढी भगाउने यसले, अर्काको बुढी भगाउने हो।
तैँले फेरि ठिक गर्ने छैन फेरि, बुझ कि नै?
कोही विदेशमा कमाउन गयो चाहिए रे दिदी,
माला फेरि मलाई फेरि त
जा बेसिस त जा।
जान्छु नि म।
तँभन्दा त यो ठिक छ के बरु, बुझ्छ कि नै?
जा के जा जा, ठिक भए जा,
दुनियाँको सँग आइछ, कोहीले
ल
जान त, मैले तँलाई छोडियो त, जान त, भोलि दिवस गर जा,
कमाएको थाहा छैन, कोहीले यत्रो कमाएको छ तँलाई थाहा छैन।
लाउनु नि त,
के लग्नु लग्नु तैँले,
लग्नु जा।
उसलाई जाऊ नि त,
के लग्नु लग्नु?
होइन
मेरो टाइम यत्रो खराब गर्दैनस् तैँले मेरो।
त दिवसमा त तेरो मान्छे आउनु पऱ्यो के रे, बोला नि त यहीँ।
आउनु पर्यो। अर्काको जिन्दगी खराब गरिस् तैँले होइन? हट त त्यहाँ के तैँले छोपेर बसिरहेको त्यसलाई फेरि तैँले के छोप्नु पर्यो तैँले?
छोप्नु पऱ्यो नि त, माया गरेको मान्छे हो नि त ऊ।
उसको बुढाबाट लिएर आइस कोसाएर के पैसा खाएको थिइस् क्या उसको बुढाको? उसले कमाएर
खान्छ एक रुपियाँ नि पठाउँदैन कि खाने हो,
होइन,
पठाउँदैन, यत्रो वर्ष
पैसा
ए
कमाएको थियो
पनि तँलाई अझ पठाएर के रे, त्यही भएर त मैले यसलाई
अहिले
यस्तो होइन, झगडा नगर्नु, मिल्ने काम गर्नु।
छोडिदिएको। होइन त मैले भन्छु ऊ विदेश
अर्काको बुढी।
तपाईँ विदेश त रहेछ, हामी पनि विदेश नहिँडेर बस्यो, हामी पनि विदेश हिँडेर बस्यो, हामी म
थियो, सुन यहाँ, ऊ विदेश थियो, सुन्नु
त्यही त के दाइ हो नि।
6-7 वर्ष विदेश बसेर बसेको हो।
अनि ती बिचरा
बस्यो त उसको उसित बोल्दो रहेछ कि उसको आइडीमा चलाउँदाखेरि सबै मेसेजहरू उसलाई देखेँ, पैसा
होइन, त्यो
ल
पऱ्यो उसलाई पठाउँदो रहेछ।
बोल्ने ऊ हुन्छ।
मलाई पैसा पठाउनु तैँले देखा न,
अनि म कसरी बस्ने त? अनि म तेरो बुढा तँलाई जेलस बनाउन आएको बुझिस्?
अब कुरा यस्तो हो क्या,
त फेरि के
अब
अब उसले चाहिँ
बोलिरहेको यस्तो यस्तो?
चुप लाग सुने।
चुप लाग।
मेरो गर्लफ्रेन्डलाई उ गरेपछि
होइन, गर्लफ्रेन्ड त तपाईँको त अहिलेसम्म भएको छैन नि,
बिहा भएन
तर दाइको त तपाईँ त बिहा भइसक्यो हो कि होइन भन्नु त ल।
बिहे भएको थियो हो, बुढी थियो उसको।
भयो।
यो बिहा नहुँदासम्म बोल्न पाइयो, यो बिहा नहुँदासम्म बोल्न पाइयो, तर तपाईँहरू त बिहा भएको नि।
अनि आफ्नो बुढीले राख्न पर्छ नि त राम्रो ठाउँमा।
राख्ने हुनाले के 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 के
अनि यो विदेश
त्यो चाहिँ होइन,
के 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 के
मलाई व्यस्त जान पाऊ,
किन गएको
राख्ने
होइन
त फेरि बिचमा किन गएको?
राख्ने के राख्ने तँलाई?
हात चाहिँ लगाउने नि, हात चाहिँ
यिनीहरू दुईजनाको
के राख्ने
लगाउने न,
बिचमा नजा, यिनीहरू दुईजनाको बिचमा
के राख्ने तँलाई?
राम्रो
त नजा,
मैले मैले
ठाउँमा राख्ने।
यिनीहरू दुईजनाको बिचमा नजा,
दुवैमा त तँलाई
तँमा त यो ठिक छ भनेको होइन, जान त।
छुने त भन्दा बुझिस्?
तेरो चरित्र देखिनँ र मैले। म अब एउटा बिहा भएको ऊ हुँदा हुँदै बुढो विदेशबाट आउँदाखेरि अर्कै लाग्ने,
के हात छोपेर बसिरहेको लाज नभएको?
बुढोलाई बसेर पढ्न आउन राखेको
माया छ नि त।
बुढाको सामने माया छ, बुढा हुँदा हुँदै माया छ, अर्का बुढीले छ भगा छ
मैले
अनि
विदेशमा गएको,
बुढोलाई
उसको बुढाले नि त पुऱ्याउनु पऱ्यो नि त।
कमाउन जानु सानो छैन, अरूको बुढाको
हो जो
अनि
कमाइ खान पाएर त पल्किन्छस् नि।
ल रिस नउठे नि फेरि, अहिले चाहिँ मेरो हातको
धेरै नबोले लपेटा लगाइदिउँला फेरि।
हानेर देखा त बुढालाई, तमिज नभई कि अर्का बुढा अर्का बोयफ्रेन्ड खोज्दै हिँडिछ।
के रे के रे के रे के रे
हेर्नु त गाली
हात हाल्ने होइन क्या, रिसाउने होइन,
के गाली गरे त नबोल के, त तेरो कुनै अधिकार छैन कि उनीहरू दुईजनाको बिचमा,
किन छैन?
मैले
छ, फुल
उसको
के त नबोले,
अधिकार छ, फुल
अधिकार छैन के,
त नबोल ठ्याक्कै,
अधिकार छ।
उसको अधिकार छैन, छैन नि, दुईजनाको बिचमा
बुझ्स कि नै? त नबोल अनि मैले तँलाई, त नबोल,
रिस देखाउने होइन,
नबोलेर बस्छ।
त नबोल, त बोल्न पनि आवश्यक छैन के।
माया गरेको मान्छे हो नि त ऊ,
रिस
हेर्नु दाइ,
माया गरेको मान्छे हो नि त ऊ।
नदेखा के तँलाई माया गरेको छैनस्, तैँले त्यसलाई कदर गर्न नि जानेको छैनस्, बुझिस्?
चुप लाग्न नगर तँहरू।
होइन, माया गर्दा भन्दा पनि यस्तो हो,
हेर्नु दाइ के हो हानेर देखा त, छोएर देखा त,
दाइ सुन्नु के, चुप लाग्नु त,
यसरी चाहिँ तपाईँ नबोल्नु।
कति
औँलो उठाउँदैमा हुन्छ र?
के हो?
के हो के हो
चुप लाग, तेरो अधिकार छैन बोल्ने, बुझिस् नि? तेरोमा थिए नि, तेरोमा थिए नि, किन बिहे गरिस् थिए नि त?
त थिइस् त कुनै this थिइस्, कुनै
के
किन किन गरिस् तैँले?
this थिइस्, अब छैनस् नि त।
मैले तेरो थिए नि गरेर आउन हुन पर्यो, हुन
गाडी साडी फालेर यहीँ भ्याइदिएर गाडी साडी
अनि
पर्यो।
गाएर हिँडेको तिमीलाई गाडी साडी फालेर
म जान्छु तपाईँहरू जे गर्ने गर्नु,
फाल फाल फाल, हाम्रो केही जान्न, तेरै जानियो, तेरै जानियो।
यही बुझ्यो नि मलाई।
तपाईँहरू
फाल्दै फाल्दै, ओइ नछो है मलाई, नछो, तेरो कुनै छुने अधिकार छैन, मेरै पैसा गरेर बस्दा त।
मलाई रिस
हेर्नु दाइ,
जा
नबोल्ने।
विदेशमा यत्रो वर्ष विदेशमा कमायो होइन, केही नराम्रो काम गरेन उसले, कमाएर आफ्नो बुढीको लागि कमाउन गएको नि दाइ, भन्नुहोस् न।
हे चुप लाग, दाइ दाइ नगर त पनि।
ल
के दाइ के भयो? ए ए दाइ चल्ती गाडीमा के दाइ के भयो? ए दाइ चल्ती गाडीमा के गरेको
तपाईँहरू जानु।
है
दाइ परे
दाइ? होइन होइन, आउनु बिचरा छोडिदिन्छ, हामी कहाँ त्यस्तो गरेको दाइ?
आउनु दाइ, तपाईँ आउनु, आउनु के छोडिदिन्छौँ कि दाइ, आउनु।
आउनुहोस् आउनु क्या, आउनु छोडिदिन्छ। होइन अब नि कराउनु के है,
ए
अब नि कराउनु के दाइ? डरे भनिदियो दाइ यहाँ आउनु न दाइ, अब कराउनु न रे के, अब कराउनु आउनु छोडिदिन्छु यार मेरो दाइ, आउनुहोस् के यहाँ
होइन होइन, जानु जानु,
होइन आउनु क्या दाइ, आउनुहोस् त, यहाँ त
आउनु त। मैले एउटा कुरो भन्छु कि यहाँ आउनु न,
ल यहीँ
आउनु।
यहाँ त आउनु, कुरो सुन्नु, यहाँ कुरो सुन्नुहोस्।
भन्नुलाई यहीँदेखि।
हामीले यो वास्तवमा यो मजाक गरेको थियौँ, यहाँ क्यामेरा लगाएको छ दाइ, हामीले यस्तो भिडियो गर्छौँ बुढा, यहाँ सुन्नु त, हामीले यस्तो भिडियो मजाकका भिडियो गर्छौँ कि, त्यही भएर गरेको थियौँ, त्यस्तो
प्र्याङ्क भिडियो बनाएको हो होइन, एकछिन सुन्नु क्या,
म त त्यस्तो म फेरि यस्तो
केही होइन
होइन
मान्छे हो, एकदम मान्छे हो, म बुढो बुढो
हो। यहाँ आउनु, यहाँ आउनु, म छोडिदिन्छु क्या त, यहाँ हामीले यहाँ मजाक गरेको थियौँ कि यहाँ, नत्र
अन्त यार कहाँ यार त्यस्तो उसमा
तपाईँ त गाडी फाल्न ला भन्नु डर तेल लगाउनु लाएन दाइ, लाएन।
अन्त यार म म
यसले गाडी चाहिँ फाल्न ला भन्नु डर हुन, त्यो तान्न
कसरी खुल्यो त यार,
यो त
छ कि ल गरेको थिएँ, यति थियो तान्न छ कि, त्यही भएर चाहिँ एउटा यो खास त्यही भएर रहेछ त, यो खास हामीले मजाक गरेको थियौँ
यो गाडी लाइनमा हामी पनि गाडीमा हिँडेको मान्छे हो क्या।
कताको कता भएर यार।
आजको कन्टेन्ट होइन। आज यहाँ चाहिँ एउटा कन्टेन्ट गर्न लागेको हामीले, वास्तवमा यस्तो हुन्छ पनि होइन, विदेशबाट आउँदाखेरि पराई बुढीहरू अर्कासित लाएर त्यस्तो भएको छ होइन, त्यस्तो नहोस् अरूको। हाम्रो पनि एउटा मजाक थियो वास्तवमा, हामीलाई सबै थाहा छ, तर पनि थाहा नभए चाहिँ नत्र चढ्नुहुन्थेन तपाईँ भन्न, त्यसरी चाहिँ तपाईँलाई सोधेर ल्याएको, त्यहाँ हामी कुरेर बसेको थियौँ।
म त आटोमा खोजेको थियो, आटो भेटेन, त्यहीँ भएर
तपाईँले फेरि के सोध्नु खासमा?
म त अब हाम्रो पनि त्यस्तै परेर बसेर मान्छेहरू त्यस्तोमा म फेरि अब मिलाउनु गर्छु।
ए अँ
अब
नै यसले गाडी फालो भन्ने सोध्नु,
त्यही होइन, अब यहाँ बस्यो भने म लफडा हुन पनि सक्छ भनेर
यसले गाडी उनीहरू ल यसले फाल्छ कि रिसाएर चाहिँ कि भन्नु कि हो,
होइन, त्यस्तो त केही गरेन। यो यिनीहरूको झगडा चाहिँ सकिनँ भनेर।
झगडा हुन पनि सक्छ भन्ने भयो तपाईँलाई, त्यही भएर डराउनु यो लफडा पर्नुभन्दा बाउहरू हिँडेर जान ठिक छ भन्नु हो है। ल अहिले चाहिँ हामी खास एउटा मजा गरिदिन्छ क्यामेरामा, यहाँ क्यामेरामा एकपल्ट हाई गरिदिनु यो। ल यहाँ चाहिँ दाइ हुनुहुन्थ्यो।
यो पनि यस्तो हुनुपर्छ, यस्तो अरू अरू यस्तो मान्छेहरू नहोस्। अब धेरै केटा उहरू विदेश बसेर बसेको भने म पनि नबसेको होइन विदेश, म 6.5 वर्ष म पनि बसेको विदेश। अहिले विदेश बसेर म आफ्नै उसमा हिँडेँ, म गाडी नम्बरबाट आएको हो, त्यही भएर त्यस उसमा बरघाटको बसमा आयो, त्यहाँ माथिसम्म हाम्रो खोला पऱ्यो।
ए ए कहाँ हो दाइ घर चाहिँ कहाँ? यहीँ चरङ्गे हो।
चौरङ्गे चाहिँ मेरो नाम सोमबहादुर हो।
ए दाइ नाम चाहिँ के दाइको? सोमबहादुर। ए ल दाइ ठिक छ, हामीले एउटा मजाको भिडियो गरेको थियौँ। यो यहाँ चाहिँ क्यामेरा लगाएको छ, क्यामेरामा हाई गरिदिनु।
ए
यो भिडियो चाहिँ जीएस प्र्याङ्क नेपाल भन्ने युट्युब च्यानलमा आउँछ।
हजुर, ए हजुर,
हामी यस्तै अलिक कार प्र्याङ्क गर्छौँ। मेरो नाम सागर खड्का हो। सँगै यहाँ मेरोसँग सहपाठी हुनुहुन्छ पछाडि, यहाँ सबैजना मिलेर गरेको थियौँ। सबु अनि हाम्रो यता चाहिँ अर्को सबु अनि हाम्रो राजन भाइ, हामी चारजना मिलेर यस्तै गर्ने भनेर गरेका थियौँ। सब प्लानिङ थियो, तर वास्तवमा यस्तै रियल घटनाहरू पनि भइरहन् मान्छेको बिचमा होइन।
हो, त्यस्तो नहोस्, कसैको नहोस्, त्यही हो
हामी चाहन्छौँ कि त्यस्तो कसैको नहोस्, त्यही यस्तो गर्नुहुन्न भनेर यस्तो कामहरू गर्छौँ। प्रायः चाहिँ भइसक्यो भने आफ्नो फ्यामिली अलिकति निगरानी राख्नुहोस्
गरेर पनि
सूचना दिनुभयो दाइले।
भनेर गरेको दाइ। हजुरलाई यहाँसम्म छोडिदिन्छौँ ल है दाइ।
ल हुन्छ,
हस् ल
ल धन्यवाद है।
ल
तपाईँहरू पनि यस्तै उसमा गर्दै गर्नु।
हस् ल ल दाइ बाई।
ल है, ल बाई बाई है तपाईँ बहिनीहरू, ल धन्यवाद है।
हस् हस् हस्। सो गाइज एउटा प्र्याङ्क गर्ने कोसिस गऱ्यौँ, तर अलिक फरक खालको कन्टेन्ट गर्ने सोचमा थियौँ, के के मिलेन मिलेनन्, अलिकति ठिक छ, जे जस्तो भयो नि तपाईँ अगाडिसम्म यदि यहाँसम्म हेरिदिनु भयो त्यसको लागि पनि आभारी छौँ। बाँकी यस्तै भिडियोहरू फेरि अरू ल्याउने छौँ, तबसम्मको लागि पर्खिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्, ताकि अर्का भिडियोहरू अझ रमाइला भिडियोहरू आउँदैछन्। हाम्रा राम्रा नराम्रा जस्ता भए पनि हामी भिडियो ल्याइरहेका छौँ, तपाईँलाई केही न केही कन्टेन्ट ल्याएर आइरहेका छौँ। अरू भिडियो पनि ल्याउँछौँ हामी। हामीलाई चाहनुहुन्छ कि अरू भिडियो लिएर आउन् भन्ने छ भने हाम्रो च्यानल सब्सक्राइब हामीसँग जोडिनु भन्दै अहिले पनि छुट्छौँ। Bye bye. You.